चितवनभित्र लुकेको एउटा सानो पहाडी गाउँ, जहाँ हरियालीले ढाकेको वातावरण थियो। एक सुन्दर दिन धनबहादुर नाम गरेको एक बुढा मानिस र उनको 10 वर्षीय छोरा अरुण गाउँको मेलामा गएका थिए। यो मेला अन्य मेलाभन्दा अलिक फरक थियो। यस मेलामा एउटा सर्कस समूह गाउँ आएको थियो। मानिसहरू खुसी हुँदै जनावरहरूको प्रदर्शन हेर्दै थिए। जब धनबहादुर र अरुण सर्कसतिर पुगे, उनीहरूले हात्तीको एउटा ठूलो झुन्ड देखे। तीमध्ये एउटा विशाल हात्तीको खुट्टामा सानो डोरीले बाँधिएको थियो। अरुणले त्यो दृश्यलाई आश्चर्यचकित हुँदै हेऱ्यो। अरुणले त्यो हात्तीलाई एकपटक हेर्दै सोध्यो, "बाबा, यो हात्ती त यति ठूलो छ, यसको त थोरै बलले मात्र डोरी तान्न सकिन्छ होइन? तर यसले किन प्रयास गर्दैन?" धनबहादुरले मुस्कुराउँदै भने, "यो तिमीले सोचेको जति सरल कुरा होइन बाबु। यो हात्तीले प्रयास गर्नै छोडेको छ। किन प्रयास गर्दैन?" अरुणको कौतूहल अझै बढ्यो। धनबहादुरले भने, "आऊ हिँड, यो हात्तीको गाइनेसँगै गएर कुरा गरौँ।" धनबहादुर र अरुण हात्तीका गाइने कहाँ पुगे। गाइनेले धनबहादुरको नमस्कारलाई फर्काउँदै भने, "यो हात्तीको डोरीको कथा सुन्न चाहनुहुन्छ?" गाइनेले हात्तीको बच्चा भएको बेला देखाएको सङ्घर्षको कथा सुनायो। जब यो हात्ती सानो थियो, यसलाई सर्कसमा ल्याएर यही डोरीले बाँधियो। त्यो बेला यसको बल सानो थियो। यसले बारम्बार प्रयास गर्यो, डोरी तान्न खोज्यो, तर हरेकचोटि असफल भयो। समय बित्दै गयो, यो हात्ती ठूलो र बलियो भयो। तर त्यस बेला यो विश्वास गर्न छोड्यो कि डोरी कहिल्यै पनि तोड्न सकिँदैन। त्यसैले आज पनि यति ठूलो र बलियो भए पनि यसले डोरी तान्ने प्रयास नै गर्दैन। अरुणले गहिरो सोच्दै भन्यो, "तर बाबा, यो त केवल हात्तीको सोच हो, होइन र? यसले प्रयास गरेमा त डोरी सजिलै टुट्छ। धनबहादुरले गम्भीर भावनामा भने, "हो बाबु, यो हात्ती केवल आफ्नो पुरानो अनुभवले बनाएको विश्वासमा थुनिएको छ। यसले कहिल्यै महसुस गरेन कि यो अब बलियो भएको छ। हामी मानिसहरू पनि प्राय हात्ती जस्तै हुन्छौँ। पुरानो असफलताले बनाएको डरले हामीलाई हाम्रो क्षमताबारे विश्वास गर्न दिँदैन। त्यस दिन अरुणले पहिलो पटक आफूभित्रको डर र सीमाबारे सोच्न थाले। "बाबा, म सोच्दैछु, कहिल्यै प्रयास नगर्नेले जित्न सक्ने सम्भावना पनि गुमाउँछ, होइन र?" धनबहादुरले मुस्कुराउँदै भने, "ठिक भन्यौ बाबु। हात्तीले आफ्नो डोरीको डर जिते झैँ हामीले पनि हाम्रा मानसिक सीमाहरू तोड्न सिक्नुपर्छ। त्यस मेलाबाट फर्किँदा अरुण हात्तीको कथाबारे गहिरो सोच्दै थियो। धनबहादुरले थपे, "हाम्रो जीवनका हरेक चुनौतीहरूले हामीलाई बलियो बनाउँछ। तर पुरानो असफलता सम्झेर यदि हामी प्रयास नै गर्दैनौँ भने हाम्रो शक्ति कहिल्यै प्रकट हुँदैन। अरुणले त्यो दिन आत्मविश्वासको महत्त्व बुझ्यो। हात्तीले जुन डोरीलाई टुटाउन सकेन, त्यो केवल मानसिक कमजोरीका कारण थियो। कथा सुनेर धनबहादुरले सन्देश दिए, आफ्नो क्षमतामा विश्वास गर, कहिल्यै पनि हार नमान। असफलता मात्र तिम्रो पाठ हो, तर प्रयास नै तिम्रो सफलताको आधार हो। त्यो दिन अरुणले आफ्ना साना ठूला डरलाई चुनौती दिन प्रतिज्ञा गर्यो। जीवनका हरेक बाधाले अरुणलाई अब आत्मविश्वास र मेहनतको महत्त्व सिकाउन थाल्यो। यदि कथा राम्रो लागेमा हाम्रो यस मजाको नेपाली कथा च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आजको कथा कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनुहोस्। धन्यवाद।